हामी जस्तो मान्छेले केपी ओलीलाई छोड्दाखेरि आज केपी ओलीको हालत के भयो? एमालेको त सिद्ध्याएको त हामीले नै होला, यही घरबाट सिद्ध्याएको, उभि उभि सिद्ध्याइदिएको, बस्नै परेन एमालेलाई। यिनीहरूको डर भनेकै दुर्गा प्रसाई हो अहिले। अब काङ्ग्रेसको त कुरै छोडिदिउँ, काङ्ग्रेस भनेको उसको जातै हो। ऊ काङ्ग्रेस पार्टी भनेको सामरान्तेहरूको पार्टी हो, क्लब जस्तो हो त्यो। उसले महिला घुमाउने, दारू खाने, तास खेल्ने भनेको त उसको त्यो काङ्ग्रेसको त त्यो त उसमै पर्छ, ब्लडमै पर्छ। काङ्ग्रेसलाई गाली गर्नु बेकार हो। राप्रपा भनेको समय आएपछि, चुनावको बेला आएपछि धर्म र राजा बेच्ने, भोट लिने, संसदमा पुग्ने, त्यति काम भयो। यहाँ त मलाई त केपी ओलीले मात्रै होइन, सुशीला कार्की अहिले त बालेनले पनि हाल्यो। गोरुले हली चिन्छ क्या, मालिक चिन्दैन। कम्युनिस्टले 2028 सालमा नेपाली उद्योगपति मारेर, भाला रोपेर मार्यो, कम्युनिस्ट आयो। काङ्ग्रेस 2031 सालमा प्लेन हाइजेक गरेर आयो। माओवादी 2052 सालमा जनयुद्ध लडेर 17,000 मान्छेलाई कत्ल्याम गराएर खरबौँका सम्पत्ति बमबार्डिङ उडाएर आयो। अब बालेन सरकार सिंहदरबारदेखि सर्वोच्च जम्मै आगो लगाएर ध्वस्त बनाएर 75जना बच्चा मराएर बालेन सरकार आयो। तर हामीले केही गरेको छैनौँ छ त। 35 वर्षको कुर्सी साटासाट, केपी प्रचण्ड शेरबहादुरको कुर्सी साटासाट र वितृष्णा, डिप्रेसन। स्वर्णिम वाग्लेको काम के छ अरे भने नि रातभरि मिलाउने मात्रै छ अरे, अहिले यो हाल्यो मिल्दैन कुरो फेरि निकालो अर्को हाल्छ अरे त्यो इन्टरनेटमा। त्यही मात्रै भइरहेछ अहिले बजेटको। यो भनेको देशद्रोही काम होइन। अब यो 2-3 दिनमा केही मन्त्री हटाएर केही मन्त्री फेरि नियुक्त हुन्छन् यहाँ, मन्त्री हटाउने खेल। यो तरिकाले देश चल्दैन। पुरानो दल त दल सकिए, यी उठ्नेवाला छैनन्। यिनको अनुहार लिएर गयो भनेदेखि मान्छे फर्किन्छ उता। हामीले भूमि मिचेको छ भनेर घरको मुलीले भनिसकेपछि छिमेकीलाई त सजिलो भयो नि त, कहाँ कहाँ कहाँसम्म देखाइदियो भनेर भोलि 22वटा जिल्ला चाहिँ तिमीहरूले मिचेको भनेर चाहिँ सेना पठायो भने के हुन्छ? के हुन्छ? त्यसमा आसीन मैले मान्नुपर्ने अग्रजहरू, यसमा पनि भर्खरै राप्रपा भनेकै धवल शमशेर, मैले बुझेको धवल शमशेर भनेकै राप्रपा थियो। त्यो राप्रपालाई नै विसर्जन गरेर आज हामीले जुन 79 साल फागुन 1 गते महाराज धीराजको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरू, त्यसका विषयमा हामीले कुरा उठाएर यो अभियानलाई त्यतिखेर बलेको दियो पनि अहिलेसम्म हामीले बाली नै रह्यौँ। त्यो दियोलाई बाल्न सम्पूर्ण राप्रपालाई नै विसर्जन गरेर आउनुहुने धवल शमशेर दाईलाई हृदयदेखि नमन गर्छु। साथै हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाहले देश एकीकरण गर्दाखेरि सुरुवात विषय नकर्जीबाट सुरुवात गर्नुभएको थियो, 1 रुपियाँ। त्यसको सन्तान हुनुहुन्छ हाम्रो ऋषिबाबु परियार, बिर्सिन नहुने नाम हो। म बेला बेलामा विचलित हुन्थेँ, तर मलाई घरमा आएर सम्झाइराख्नुहुन्थ्यो उहाँले, एक दिन राप्रपा बाबु दुर्गा बाबु नआत्तिनु न, एक दिन राप्रपा आउँछ, आउनै पर्छ, सत्यको बाटोमा आउनुपर्छ, तपाईँ सत्यको बाटोमा हुनुहुन्छ भन्नुभएको थियो। उहाँलाई म जहिले पनि विषय नखर्चीकै अर्को रूपमा म सम्झिन्छु। उहाँलाई पनि हृदयदेखि धन्यवाद छ। साथै अहिले पछाडि आएर फेरि यहाँ मेरो जेठानहरू हुनुहुँदो रहेछ सबै, यहाँ त म त गिरी नै गिरीको घेराभित्र रहेछु। यता हाम्रो भाइको नाम के पो अरे? दिलनाथ गिरी, यता गोविन्द मुकुन्द गिरी, यता हाम्रो अर्को गिरी म गणेश कुमार गिरी, गिरी गिरी मेरो त ससुराली जम्मै। सम्पूर्णलाई फेरि पनि र हाम्रो अभियन्ता साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। नमस्कार। अब कति नाम छुट्यो, कति आउँछ आउँदैन। खास गरेर हामीले 79 साल म यही घरमा हो, मैले हिजो माओवादीको प्रचण्ड र खड्गप्रसाद ओली जतिखेर तत्कालीन प्रधानमन्त्री हुन्थ्यो, दुईटालाई राखेर यहाँ पानी पऱ्यो, राम्रै साइत हुँदैछ, शुभ साइत हो, पानी पऱ्यो भनेर आत्तिनु परेन।
मैले यही ठाउँमा राखेर दुईटा कम्युनिस्ट पार्टी एक भयो भने देशले निकास पाउँछ, नेपाली जनताले सुख शान्ति र अमन चयनको सास फेर्छन् भन्ने मैले ठुलो आशा गरेको थिएँ, तर भएन। दुइटै दलाल निस्के, दुइटै व्यापारी निस्के। यो देशमा त कम्युनिस्ट नै रहन्छ, कमाउने रहेछ, खालि कमाउने मात्रै। अब काङ्ग्रेसको त कुरै छोडिदिउँ, काङ्ग्रेस भनेको उसको जातै हो। ऊ काङ्ग्रेस पार्टी भनेको साम्रान्तेहरूको पार्टी हो, क्लब जस्तो हो त्यो। उसले महिला घुमाउने, दारू खाने, तास खेल्ने भनेको त उसको त्यो काङ्ग्रेसको त त्यो त उसमै पर्छ, ब्लडमै पर्छ। काङ्ग्रेसलाई गाली गर्नु बेकार हो, तर त्यो त कम्युनिस्टमा पनि सरेर बिग्रियो क्या। त्यसले गर्दाखेरि यिनीहरूबाट देश बन्दैन भनेर अनि मैले महाराज धिराजलाई 5 पल्ट ट्राई गरेर अनि झापाको मेचीको किनारमा मैले लिएर जाँदै गर्दाखेरि सबैभन्दा ठुलो धोका, धवल दाई पनि यहीँ हुनुहुन्छ, दिलीप दाई यहीँ हुनुहुन्छ, फेरि यहाँ मैले नाम बिर्सेछु, उहाँ पनि अहोरात्र खस्नु भएको छ त्यतिखेर। दिलीप दाईलाई थाहा छ, सबैभन्दा ठुलो त्यतिखेरको राजाको दियो बाल्नेमा अवरोध काङ्ग्रेसले त गर्नु ठिकै हो, एमाले माओवादीले गर्नु ठिकै हो, राप्रपाका राजेन्द्र दाईले गर्नुभयो हो कि होइन भन्नुहोस् त दाई, सबै रोकेको भनेपछि अनि मैले त्यतिखेरै भने राप्रपा भनेको समय आएपछि, चुनावको बेला आएपछि धर्म र राजा बेच्ने, भोट लिने, संसदमा पुग्ने, त्यति काम भयो। मैले जहिल्यै भन्थेँ नि, जहिल्यै भन्थेँ। त्यस पछाडि हामी अघि बढ्दै गयौँ, हामीलाई पटक पटक एट्याक भयो, पटक पटक धावा बोलियो, कालो मसो दलियो, हरेक कुरा। म अब तपाईँको 14 पल्ट त जेल बसेँ। यहाँ त मलाई त केपी ओलीले मात्रै होइन, सुशीला कार्की, अहिले त बालेनले पनि हाल्यो। सबैभन्दा ठुलो टार्गेट के हो? दुर्गा प्रसाईलाई नपक्डिकन, किनभने यिनीहरूको डर भनेकै दुर्गा प्रसाई हो अहिले, अरू होइन। अब मलाई आज एउटा खुसी के लागेको छ भने यहाँ धेरै कुरा आए, नेता को बन्ने, मेन मान्छे को बन्ने। म के भन्न चाहन्छु भनेदेखि नेता भनेको मैले पद दिएर, धवल दाईले मलाई दिएर, मैले धवल दाईलाई दिएर, मैले उहाँहरूलाई दिएर भन्ने होइन। नेता भनेको त्यहाँको माटोले, त्यहाँको जनताले चोइस गर्ने कुरो हो, छान्ने कुरो हो, उसको काम कर्तव्यले छान्ने कुरा हो। नभए नेता बनिँदैन, त्यो माथि कागजको नेता हुन्छ, काम हुँदैन। हलीले, गोरुले हली चिन्छ क्या, मालिक चिन्दैन। भने जनताले नेता चिन्ने भने जनताको घरमा पुग्नु पर्यो नि, पुग्नु पर्यो नि त। काठमाडौँमा बसेर नेता हुँदैन। यो कुरामा म सबैलाई के भन्छु भने नेसनल मण्डेला सम्झिनुहोस् त, 27 वर्ष जेल बसेर पनि लिडरै भयो त, एकजना मान्छे नमारिकन। हामी पनि आज जुन पार्टी एउटा धवल दाई भनेको मेरो कस्तो भने मैले अस्ति होइन राप्रपा फुट्दैन अरे भने मैले के भने धवल दाई एक्लै हुँदाखेरि पुग्छ, किनभने मैले बुझाएको छु नि त। राप्रपा भनेको धवल हो, धवल भनेको राप्रपा हो भन्ने कुरो मैले बुझाएको थिएँ। मैले यहाँ मामाहरूलाई पनि भनेको थिएँ होइन, तर नभन्दै 183 जना आउनुभयो, अरू आउने लहर छ। र अरू पार्टी त्यति मात्रै होइन, काङ्ग्रेस फुटेर आउँदैछ, एमालेका केही मान्छेहरू आउँदैछन्, त्यहाँ पनि त छन् नि राज संस्थावादी, सनातन हिन्दू राष्ट्रवादी त्यहाँ पनि छन् नि। माओवादीमा माओवादी त पार्टी नै सकियो, हामी माओवादीकै मान्छे हुनु अग्निजी होइन, त्यहाँ सबै माओवादी मान्छे, यहाँ मेची अञ्चलको इन्चार्ज भएर चलाएको, जनै त लडेको खोइ त। हामी जस्ता कर्मठ योद्धा थियौँ काँधमा बोक्ने प्रचण्डलाई र त्यहाँ पुर्यायौँ। तर आज हामीले प्रचण्डलाई छोड्दाखेरि प्रचण्डको हालत के भयो? हामी जस्तो मान्छेले केपी ओलीलाई छोड्दाखेरि आज केपी ओलीको हालत के भयो? एमालेको त सिद्ध्याएको त हामीले नै होला, यही घरबाट सिद्ध्याएको, उभि उभि सिद्ध्याइदिएको, बस्नै परेन एमालेलाई। तर रासपालाई पनि किनभने हामीले नै, किनभने यिनीहरू विदेशी हुन्, त्यत्तिकै सिंहदरबार सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक भवन, ऐतिहासिक राणाकालीन दरबार जलाए। त्यत्तिकै जलेको छैन, मैले त्यतिखेर भने नि।
त्यसले गर्दाखेरि संसद भवन र देशभरिका प्रहरी चौकी सबै डलाएर प्रहरी काटेर मारे, अरू 75जना बच्चा मर्ने वातावरण बनाएर आज सत्तामा पुग्यो। भनेपछि हिस्ट्री हेर्नुहोस् त नेपालको, एउटा हाम्रो जुन पार्टी खोल्दैछ नि धवल दाइ, हाम्रो पार्टी राजाको हातबाट दियो बलेर आएर शान्तिका दूत परेवा उडाएर आएर हामीले एउटा पटेका पनि नपड्काइकन हामी आज पार्टी निर्माण गर्ने चरणमा पुग्यौँ। उनीहरूले के गर्यो भने कम्युनिस्टले 2028 सालमा नेपाली उद्योगपति मारेर भाला रोपेर मार्यो, कम्युनिस्ट आयो। काङ्ग्रेस 2031 सालमा प्लेन हाइजेक गरेर आयो। माओवादी 2052 सालमा जनयुद्ध लडेर 17,000 मान्छेलाई कत्ल्याम गराएर खरबौँका सम्पत्ति बमबार्डिङ उडाएर आयो। अब बालेन सरकार सिंहदरबारदेखि सर्वोच्च जम्मै आगो लगाएर ध्वस्त बनाएर 75जना बच्चा मराएर बालेन सरकार आयो। तर हामीले केही गरेको छैनौँ छ त। भनेपछि हामी किन गर्दैनौँ भन्दाखेरि हामीसँग यो छ, यो भनेको राष्ट्र हो, हामीसँग यो छ, यो भनेको धर्म हो। दुईटा चिज बोकेर हिँडेका छौँ। र नेपाल भनेको एउटा यस्तो भूगोल हो। अस्ति तपाईँलाई म सम्झाउँछु, 8 लाख जति साधुहरू नाङ्गा बाबाहरू थिए नि, ती कहाँ छन् भन्दाखेरि यही हिमालयको रेन्जमा, यहाँदेखि कञ्चनजङ्घादेखि अरुणाचल हिमाचल प्रदेशको हिमालयको रेन्जमा तपस्या गरेर बस्दा रहेछन्। यो त तपोभूमि हो। वेदहरूले बास गरेको ठाउँ, भगवान् शिवले बास गरेको ठाउँ, माता दुर्गाले बास गरेको ठाउँ। भनेपछि यो धरती भनेको, यो भूगोल भनेको, यो भूगोलको गर्भभित्र एउटा यस्तो सनातनी धर्म छ, त्यो धर्मबाट उठेको चिज हो नि त हामी त। त्यसले गर्दाखेरि हामीले मान्छे मारेर, हामीले चाहिँ हत्या गरेर, हिंसा गरेर हामीले राजनीति गर्नु हुँदैन भनेर मैले महाराज राजलाई लगेर पानसमा दियो बालेको हो नि त, गरेको हो नि त। तर हाम्रो आन्दोलनमा हामीलाई कस्तो आरोप लगाइयो भने धवल दाई र म एउटै हिरासतमा बस्यौँ, आन्दोलनमा एउटै उसमा गइयो, कसो धवल दाई म त मार्दै नै थिएँ, पछाडि थाहा पाउनुभयो आन्दोलनमा पुगेको छैन, अघि गोली चलेको छ, बारुद चलेको छ। त्यो हाम्रो आन्दोलनलाई दुईटा मान्छे मराएर खुनी बनाइयो, तर त्यो हामीले गरेको योजना थिएन। एमाले, तत्कालीन एमाले सरकार र पश्चिमाहरूको डिजाइनमा भएको थियो। त्यही डिजाइन अनुसार आज जेनजी मुभमेन्ट भयो कि। र जग भ्रष्टाचार विरुद्धको जग हामीले हाल्यौँ। भ्रष्टाचार विरुद्धको जगसँगै हामीले के गर्यौँ भने जनताहरूलाई कन्सियस बनायौँ, हाम्रो अभियानले बनायो। अहिले जग हामीले बनायौँ नि आन्दोलनको, घर चाहिँ बालेनहरूले बनाए, रासपाले बनायो, घर चाहिँ हाइजेक गरे हो। तर यो धेर लामो जाँदैन, किनभने एउटाको जग एउटाको घर मिल्दैन क्या, केही पनि मिल्दैन, किनभने वास्तु मिल्दैन, त्यो मिल्दैन, भर्याङ मिल्दैन, टोइलेट मिल्दैन, बाथरुम मिल्दैन, कोठा मिल्दैन। त्यसले गर्दाखेरि यिनीहरूलाई अहिले कस्तो भएको छ, हामीले लड्नु छ। हेर्नुहोस्, हामीले लड्नु छ आज सोसियल मिडियासँग, एल्गोरिदमसँग, हामीले लड्नु छ तस्करहरूसँग, हामीले लड्नु छ सामन्तीसँग, हामीले लड्नु छ। हामीसँग कस्ता मान्छे छन्? लघुवित्तबाट पीडित भएका, सहकारीबाट पीडित भएका, ब्याङ्कबाट कालो सूचीमा परेका, घरबारविहीन। यो भोट किन आयो यिनीहरूलाई? 35 वर्षको कुर्सी साटासाट, केपी प्रचण्ड शेरबहादुरको कुर्सी साटासाट र वितृष्णा, डिप्रेसन। छोरा विदेशमा छ, बुहारी यहाँ छ, नाति कहाँ छ, हजुरबुवा कहाँ छ, यो सबैको एउटा डिप्रेसन, एउटा यो के भन्छ नि, फ्रस्ट्रेसनको मत आयो यिनीहरूलाई, होइन? र यिनीहरूले सोचेको थिएन यत्रो मत आउँछ भनेर, घन्टी टिनिनी घन्टी टिनिनी भने अहिले घन्टी टिनिनी भन्दा भन्दै आजै मात्रै एकजना त्यो के भन्छ त्यो दाइ होल्डिङ सेन्टरमा मान्छे मऱ्यो, भत्काइदियो होल्डिङ सेन्टर। हाम्रो पूर्वतिर चाहिँ नि हात्ती आउँछ कि हात्तीले जहाँ पनि पसेर भत्काउँछ नि, त्यो स्टाइलले सरकारले भत्काइदियो, व्यवस्था गर्न छोडेर। आज कुन चाहिँ ल सरकार त हो नि त, ल गरिब पनि त खुसी छैन, धनी पनि खुसी छैन, बिच मध्यमवर्गीय मान्छे पनि खुसी छैन। अब अहिले बजेट बनाएको अरे कस्तो अचम्मको बजेट बनायो भने म एउटा कुरा सम्झाउँछु दाइहरूलाई, दाइहरूले अब उठाउने कुरा त एलिट वर्ग त बाहिर जान्छ पढ्न, देहरादुन मसुरी जान्छ होइन त धवललाई, एलिट वर्ग त्यहाँ जाने हो नि त, दार्जिलिङ जाने हो। औषधि उपचार गर्न एलिट वर्ग कहाँ जान्छ भन्दाखेरि दिल्ली जान्छ, सिङ्गापुर जान्छ, अमेरिका जान्छ होइन। गरिबले उपचार गर्छ नि यहाँ, गरिबले प्राइभेट हस्पिटलमा गयो भने 3% भ्याट, स्कुलमा 3% भ्याट, पानीमा भ्याट लगायो सरकारले, जलस्रोतको धनी पानीमा भ्याट, बिजुलीमा भ्याट लाउँदा लाउँदै अब तपाईँको बिचमा 17 पन्ना गायब गरेर फेरि नयाँ ल्याउँदैछ। स्वर्णिम वाग्लेको काम के छ अरे भने नि रातभरि मिलाउने मात्रै छ अरे, अहिले यो हालो मिल्दैन कुरो फेरि निकालो अर्को हाल्छ अरे त्यो इन्टरनेटमा, त्यही मात्रै भइरहेछ अहिले बजेटको। यो भनेको देशद्रोही काम होइन, सदनमा पेश गरिसकेको चिज अनि सच्याउन मिल्छ? मिल्छ। र अस्ति अमरेश कुमार दाईले के भन्नुहुन्थ्यो भने यो सदनमा एउटा मान्छे बुझेको मान्छे छैन। अब यो 2-3 दिनमा केही मन्त्री हटाएर केही मन्त्री फेरि नियुक्त हुन्छन्, यहाँ मन्त्री हटाउने खेल, यो तरिकाले देश चल्दैन। त्यसले गर्दाखेरि सबै हिजोको वितृष्णाको बदलामा घन्टी आयो, घन्टी हेर्नुहोस् है, अब यसको बदलामा यी पुराना दल त दल सके, यी उठ्नेवाला छैनन्, यिनको अनुहार लिएर गयो भनेदेखि मान्छे फर्किन्छ उता, यो कुरा बुझ्नु पर्यो नि त। अब यो नयाँको पनि हेर्नुहोस्, हिजो अस्ति प्रधानमन्त्रीले बोलेको कुरा तपाईँहरूले बुझिहाल्नुभयो। हामीले भूमि मिचेको छ भनेर घरको मुलीले भनिसकेपछि छिमेकीलाई त सजिलो भयो नि त, कहाँ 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 हुन देखाइदेऊ भनेर भोलि 22वटा जिल्ला चाहिँ तिमीहरूले मिचेको भनेर चाहिँ सेना पठायो भने के हुन्छ? के हुन्छ? हो कि होइन? यो मजाक गर्ने कुरा होइन नि प्रधानमन्त्री जस्तोले। अनि अहिले आएर के अरे भने शिक्षा मन्त्री त्यो पर्वतकाल चाहिँ होइन प्रधानमन्त्रीले बोलेकै छैन भन्छ। अब एआई भन्न बेर लाउँदैन, तर झन् सदन भएर मात्रै भनेपछि यस्तो बोल्ने यस्ता खालका नेता, त्यसले गर्दाखेरि भोलि हामीले एउटा यस्तो शक्ति निर्माण गर्नु छ। यी सबैको विकल्पमा के हो भने हामी हो, राष्ट्रवादी शक्ति हामी हो। जहाँ जहाँ धर्म छ, जहाँ राजा हुनुहुन्छ, जहाँ राष्ट्रवादी शक्ति छ, नेपाल चाहने नेपाली चाहने र विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू जहाँ भए पनि अब हामीले बनाउने जुन राष्ट्रवादी शक्ति छ, हामी अघि दाइले भन्नुभयो मेरो त उहाँहरू गार्जेन हो, मभन्दा उमेरले कति वर्ष जेठो हुनुहुन्छ, झन्डै 10 वर्ष 12 वर्ष जेठो हुनुहुन्छ। मैले दाइलाई भने, भनौँ भने त दाइलाई मैले भने हामी दुईजना मिल्ने के बिग्रेछ, हामीलाई काठमाडौँमा घर बनाउनु छैन, दाइको पर नेपालगञ्जको आमबाडीमा बाँड्नु छैन, म लिने होइन, मेरो मेडिकल कलेज दाइले बाँड्ने होइन, भागभन्डा गर्ने होइन नि त। हामी मिलेर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका समस्या समाधान गर्ने। देशमा गार्जेन नहुँदा, मियो नहुँदा के हुँदो रहेछ हालत, राष्ट्रपतिको देखिहालियो, पुराना राष्ट्रपतिको पनि देखिहालियो, देखियो नि त। त्यसले गर्दाखेरि बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंश राज संस्थालाई स्थापित गरौँ, नेपालको गर्भबाट जन्मेको सनातनीहरूको सभ्यतालाई फेरि कायम गरौँ। र म तपाईँहरूलाई अब जाँदै जाँदै एउटा कुरा के भन्छु भने, अब लामो गरेर पनि केही हुँदैन, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूले के बुझ्नुहोस् भने, जुन अहिले भ्रम छ नि फलानुले राजा ल्याउँछ भनेर, म राजावादी साथीहरू के बोलेको सुन्छु। 58 साल 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 36 सालको जनमत सङ्ग्रह, 46 सालको बहुदलीय प्रजातन्त्र, 52को जनयुद्ध, 58को दरबार हत्याकाण्ड, 62-63मा आएर जुन पहिलोचोटि राज संस्था र हिन्दू राष्ट्र हटाउने धर्मनिरपेक्ष गर्ने काम र 72को संविधानमा सङ्घीयता जसले लादेर ल्यायो नि, संस्था एउटै हो, पात्र फरक हो, त्यही पात्रहरूले त्यही संस्थाले सिंहदरबार र सर्वोच्चमा आगो लगाएर आज सिंहदरबार घेरेर राज गर्दैछ। त्यो संस्थाले राज संस्था ल्याउँछ, हिन्दू राष्ट्र ल्याउँछ भनेर चाहिँ हाम्रा साथीहरूले चाहिँ नि बाहिर बोल्नु भनेको त्योभन्दा ठुलो अपराध केही हुनेवाला छैन। त्यो भ्रममा तपाईँहरू नलाग्नुहोस्, त्यो भ्रममा तपाईँहरू नलाग्नुहोस्। त्यसले गर्दाखेरि हामीले लड्नुपर्छ, हामीले अघि बढ्नुपर्छ। त्यसले गर्दाखेरि आज राप्रपा विसर्जन भयो नि त, विसर्जनको बाटोमा गयो नि त। भनेपछि अब धवल दाई र म भनेको को ठुलो को सानो होइन, उहाँ मेरो गार्जेन हो, म भाइ हुँ, हामी दुईजना एक भएर जाने हो, त्यति हो कुरा। मैले भने नि अघि हामी भागभन्डा गर्न आएको होइन नि त। मैले अघि भने हामी घर बनाएर छोराछोरी विदेश पठाएर घर ओढाएर बनाउँदैछौँ। त्यसले कमसेकम त्यो नि हजुरबाबु नाति सबै बस्ने वातावरणको एउटा नेपाल बनाऊ, बुटिक नेपाल बनाऊ। हामीलाई सिङ्गापुर अमेरिकाको नेपाल चाहिएन, नेपालै चाहियो, तर बुटिक नेपाल चाहियो राजासहितको।